अनि तपाईँकै सन्दर्भमा कुरा गर्दाखेरि खास टफ फाइट चाहिँ महामन्त्रीमा थियो र त्यसका लागि निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीदेखि लिएर रन्जु दर्शनासम्मले अथवा प्रमोद न्यौपानेसम्मले उम्मेदवारी फिर्ता लिनुभयो गणेश पराजुलीले। यसलाई लिएर फेरि अर्को व्याख्या पनि भयो, तपाईँहरू एउटा समूह बन्नुभयो भन्ने त्यो किसिमले पनि व्याख्या भयो नि। यो हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, यसमा दुईटा कुरा हो। जब जब व्यक्तिहरूले चाहिँ कुनै पदमा आकाङ्क्षा देखाएर उम्मेदवारी दिन्छन्, के कुरा स्वाभाविक हुन्छ भने एउटा व्यक्तिलाई अर्को व्यक्तिलाई कन्भिन्स गरेर मलाई सहयोग गर्न, किन हामी धेरैजना लड्नु, सपोर्ट मी भन्ने खालको डिस्कसन स्वाभाविक रूपमा हुने नै हुन्छ। विशेष गरी जब धेरैजना व्यक्तिहरूले आकाङ्क्षा देखाउँदै गर्दा सभापतिले पनि एकपटक चाहिँ सबैजना महामन्त्रीका हकमा मात्रै होइन कि सबै पदका साथीहरूलाई चाहिँ अलिक धेरै भयो है, यो अप्लाई गर्ने साथीहरू अलिकति बढी हुनुभयो, मिल्छ भने गफ गर्नुहोस् है तपाईँहरू एकअर्कामा भनेर त्यो बाटो पनि खोलिदिएका कारणले, नत्र हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो कि एकअर्कालाई चाहिँ त नलड अथवा त चाहिँ ब्याकआउट गर भन्न हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो होला। तर सभापति आफैले पनि एकचोटि सबैजना बस्नुहोस्, छलफल गर्नुहोस्, maybe you can convince each other भन्ने दृष्टिकोणमा जाँदै गर्दाखेरि त्यसले मलाई पनि कहाँनिर सहज बनायो भने साथीहरूसँग चाहिँ गफ गर्नका लागि ए भन्नलाई मलाई सजिलो पनि भयो र साथीहरूले त्यो छलफललाई स्वीकार्य पनि दिनुभयो होइन। मैले फेरि फिर्ता लिने साथीहरूसँग मात्रै होइन कि फिर्ता नलिने साथीहरूसँग पनि संवाद चाहिँ गरेको हो। फेरि
तपाईँहरूले बिहिबार रातिदेखि शुक्रबार बिहानसम्मै त्यो छलफललाई गर्नुभयो र त्यसमा सभापति पनि राति चाहिँ कन्भिन्स गर्न लागिराख्नु भएको देखेको थियौँ हामीले।
म त त्यस पछाडि पनि होइन, यस्तो थियो होइन, सभापतिले चाहिँ यो व्यक्तिका लागि कन्भिन्स गर्ने भन्दा पनि तपाईँहरू सबैजना चाहिँ त्यो नम्बर चाहिँ घटाएर जानुहोस् है, किनभने स्वाभाविक रूपमा एउटा विधानको संरक्षक जस्तो सभापतिले कुनै व्यक्तिको साइड लिने कुरा कहिले पनि हुँदैन। उहाँले चाहिँ के कुराको फेसिलिटेसन मात्रै गर्नुभएको हो भने तपाईँहरू गफ गर्नुहोस् है, वान टु वान गफ गर्नुपर्छ भने पनि म तयार छु है, अथवा दुईजना राखेर तपाईँहरू गफ गर्नुपर्छ भने पनि तयार छु भन्ने खालको कन्डिसन त्यो फेसिलिटेसन गर्नुभयो। त्यसको फाइदा सबैजना साथीहरूले एकअर्कालाई कन्भिन्स गर्ने मेकानिजममा सही सही तरिकाको फाइदा भनौँ न, त्यो पनि गर्नुभयो। र त्यसले जब कुनै एउटा व्यक्तिको पछाडि केही साथीहरू सही मनसायले, त्यहाँ शब्द मैले हिजो पनि महामन्त्री बनेर मेरो त्यो फर्स्ट बाइट दिँदाखेरि पनि के कुरा चाहिँ मैले विमति जनाएको थिएँ भने कोही साथीले चाहिँ त्यो फ्लो हिट अफ the मोमेन्टमा चाहिँ ए हामी चाहिँ एउटा ग्रुप बन्यो भन्ने खालको बोलेको छ भने पनि त्यो नियत त्यो होइन भनेर मैले हिजो पनि क्लियरली भनेको थिएँ। महाधिवेशनभन्दा अगाडिका सबै साथीहरू चाहिँ संस्थापन पक्ष हुन्। समयका हिसाबले कोही अगाडि भयो होला, कोही पछाडि भयो होला, तर पहिलो ऐतिहासिक महाधिवेशन भएको कारणले यहाँको सबै साथीहरू संस्थापन भनेर मैले हिजो पनि भनेको थिएँ।
यो त पहिलो महाधिवेशन हो नि त्यहाँ।
सो यसलाई चाहिँ त्यो ग्रुप बन्नेवाला एलिमेन्ट भन्दा पनि एउटा व्यक्तिले अरू केही व्यक्तिहरूलाई चाहिँ निर्वाचनमा साथ सहयोगको अपेक्षा राखेर कन्भेन्स गर्यो र उहाँहरूले त्यसलाई सहर्ष रूपमा स्वीकारिदिनु भयो भन्ने पक्षका रूपमा म लिन्छु। त्यो बाहेक यसलाई फेरि अन्य तरिकाले विश्लेषण गर्न खोजियो भने चाहिँ फेरि ती व्यक्तिहरूको म प्रतिको माया अथवा म प्रतिको सद्भावप्रतिको पनि त्यो गलत अर्थ हुन्छ होला।